तलतिर बस्नुभएका 304 जना नमस्कार। अब मलाई पनि थोरै यसो अनुमति दिनुहुन्छ कि बोल्नको लागि?
बोल्नुहोस् न।
बोल्नुपर्ने कुराहरू त धेरै छन्। अब यो यति बेलाको माहौलमा धेरै बोलेर पनि काम छैन। अब कतिपय कुराहरू बोल्दै जाँदाखेरि अलिकति कतै कतै नराम्रो पनि लाग्न सक्ला र कतै कतै अब मान्छेको आफ्नो मन हुन्छ, आफ्नो विचार हुन्छ। अब आफ्नो विचार अब त्यो कोहीसँग त्यो विचार ठोकिँदाखेरि राम्रो लाग्ला, कोहीसँग विचार ठोकिँदै अलिकति असहज अलि नराम्रो भए जस्तो लाग्ला। धेरै कुराहरू छन् बोल्नलाई होइन, सबै कुराहरू हामीले बोलेर पनि हुँदैन। कतिपय कुराहरू हामीले के बोल्ने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्ने हुँदो रहेछ क्या, हो कि भन्नु साथीहरू? अनि कहाँनिर गएर कहाँ के बोल्ने भन्ने कुरा सोच्नुपर्ने हुँदो रहेछ। अब हाम्रो एकजना ब्रदरले भन्दै हुन्थ्यो, हाम्रो श्यामजीले, मलाई श्यामजीको त थोरै कुराबाट मैले उठाउन मन लाग्यो। मेरा प्राइभेट कुराहरू त छन् धेरै नै भन्नुपर्ने कुराहरू। जस्तो श्यामजीले भन्नुभयो हाम्रा जुन अब क्विन किङहरू अहिले भर्खरै हुनुहुन्छ, अलिकति उनी हुनुहुन्छ, कसरी के गर्ने भन्ने कुरा त्यो छैन भन्नुहुन्छ। तर त्यो कुरामा हाम्रो श्यामजीले भने जस्तो अब जस्तो हाम्रो क्विन त भर्खरकै एजको हुनुहुन्छ, लगभग मभन्दा पनि बहिनी नै हुनुहुन्छ। अस्ति हाम्रो जुन अब यो प्रोग्राममा नि हाम्रो भेटघाट भएको थियो, अनि त्यो विषयमा भन्दै जाँदा हाम्रो क्विनजीको भन्दा पनि हाम्रो किङको चाहिँ अलिकति अझ थोरै क्या, अलिकति बरु हाम्रो क्विनले चाहिँ धेरै कुरा सोच्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यो जुन हाम्रो अलवेज फ्यामिलीको विषयमा यो बारेमा चाहिँ धेरै कुरा सोच्नु हुँदो रहेछ। अलिक किङ चाहिँ हाम्रो चाहिँ अलिकति केही कुराहरूलाई अलिकति अगाडि नै डिसिसन लिने, अलि चाँडो डिसिसन लिने हुन्छ नि, त्यो केही कुराहरू अलि सोच्नुभन्दा अलिकति अगाडि लिनुहुन्छ जस्तो लाग्यो मलाई। तपाईँहरूको विचारमा यो के छ है? फेरि तपाईँहरू मेरो यो मनमा लागेको कुरा फेरि अब मैले एउटा, म त अब सुरेश एलियाको त पहिलादेखि नै फ्यान लभर हो, पहिलादेखि नै अब हरेक कुराहरूमा बोल्दै आएको, कतिपय कन्ट्रोभर्सी पनि बोल्दै आएँ, कतिपय कन्ट्रोभर्सीमा मैले लगभग हाम्रो सुरेश एलियाको विषयमा बोल्दाखेरि मलाई कति मान्छेहरूले कति धम्की पनि दिएका छन्। यो विषयमा पछि मात्रै अलिकति उ भयो। यो कुराहरू तपाईँहरूलाई त्यति कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ त्यो अलिकति हिजो र अस्तिको हाम्रो जुन कुराहरू यो मैले अब यो लाइभ बोर्डमा सुनेँ, अब जुन प्रत्यक्ष हाम्रो अब किङकै मुखबाट पनि कतिपय कुराहरू तपाईँहरूले पनि सुन्नुभयो होइन। अब त्यो कुरा सुन्दाखेरि चाहिँ अलिकति हाम्रो किङले चाहिँ अलिकति केही कुराहरू बोल्दाखेरि अलिकति हतार गरेर बोल्नुभयो कि जस्तो पनि लाग्यो मलाई कुनै कुनै कुराहरू चाहिँ। त्यसमा फेरि यस्तो हो, म एउटा हामी अलवेज फ्यामिलीको मान्छे हौँ भन्दैमा फेरि हाम्रो अलवेज फ्यामिलीमा केही कुराहरू गलत भएको छ भने त्यसलाई हामीले गलतलाई पनि सही भन्न चाहिँ मिल्दैन साथीहरू है। हामी यहाँ 334 जना छौँ, यो कुरा चाहिँ सबैजनाले अब अलिकति राख्न, यदि कुनै कुराहरू गलत छ भने त्यो कुरालाई हामीले गलत छ भनेर औँला उठाउने हाम्रो कर्तव्य पनि हो। एउटा हामी त्यो टिममा, त्यो समूहमा, एउटा यो संस्थागत हिसाबले यो भनौँ न एउटा अलवेज फ्यामिलीको मेम्बर भएर बसिसके पछाडि औँला उठाउने ठाउँमा हाम्रो तपाईँ हाम्रो जो कोहीको पनि अधिकार हुन्छ। किनभनेदेखि तपाईँ हामी नराम्रो हुँदा मात्रै रमाउने होइन क्या, हामी राम्रो हुँदा पनि रमाउने खालको मान्छे हौँ, नराम्रो हुँदा नि कसो गर्ने, के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी त्यो खालको सल्लाह दिने र लिने खालको मान्छे परेपछि हामीले केही कुराहरू केही अलिकति नराम्रो भइरहेको छ कि कहिलेकाहीँ हाम्रो हामी व्यक्तिगत हाम्रो कहिलेकाहीँ भनौँ न हाम्रो प्राइभेट लाइफमा नि कहिलेकाहीँ हाम्रो समय खराब भइरहेको हुन्छ, कतिपय कुराहरू राम्रो गर्न खोज्दा खोज्दै खोज्दा खोज्दै कोही पनि कहिलेकाहीँ केही कुराहरूले कतै समयले धोका दिन्छ, कहिलेकाहीँ के हुन्छ क्या, त्यो अनुसारले कहिलेकाहीँ मान्छेको समय घडी चक्र भन्छ यो अलिकति नराम्रो चलेको हुन्छ। अब केही समय हाम्रो अब तपाईँ हामीलाई थाहा छ कतिपय हाम्रो यो कन्ट्रोभर्सीहरूमा हुनुमा हामी बाहेक यो जो अलवेज फ्यामिली बाहेक टिम मेम्बरको बाहेक अरू पनि हाम्रो जुन अलिकति बिग्रिँदाखेरि हाम्रो टिम मेम्बर्समा केही धक्का पर्दाखेरि बाहिर बसेर ताली बजाउने, खुसी हुने, ए यसलाई त ठिक्क पर्यो भनेर ताली बजाउनेहरू पनि धेरै छन्। यो कुराहरू तपाईँहरूले कतिको विचार गर्नुभएको छ होइन? त्यो कुराहरू हामीले धेरै भोगेर आएछौँ। किनकि मैले हिजो सुरेश एलियाको विषयमा मैले भिडियो बनाएर युट्युबमा ड्याङ ड्याङ हाल्दाखेरि मलाई मेरो फ्यामिलीकोसम्म फोटो उठाएर मलाई यतिसम्म तनाव गरेर उ गरेका छन् कि त्यो कुरा हामी भोग्न थाहा छ। त्यो हुँदाखेरि जब जुन कुरा हिजो अस्तिको लाइभमा हाम्रो अस्तिको भन्दा एक दिन अगाडि लाइभमा हाम्रो सुरेशजीले बोल्नु भएको कुरामा चाहिँ मलाई अलिकति दुःख लाग्यो क्या, एकदमै दुःख लाग्यो। के कुरा भन्नुहुन्छ भनेदेखि यो चाहिँ मेरो मनको कुरा है, फेरि म मेरो मन सबैसँग मिल्नुपर्छ भन्ने कुरा हुँदैन। जब कि अलिकति हतारमा निर्णय लिनुभयो क्या हाम्रो जुन किङले, अबदेखि हाम्रो अलवेज सकियो भनेर हाम्रो यो निर्णय लिनुभयो। यो निर्णयदेखि चाहिँ म एकदमै दुखी भएको थिएँ क्या त्यति बेला चाहिँ, किनभने उहाँ दुईजना हाम्रो लागि भनेको बेस्ट हो, किङ क्विन हो। उहाँहरूकै आधारमा उहाँहरूलाई नै मानेर हामीले यो अलवेज फ्यामिली एउटा टिम मेम्बर बनाएको। हाम्रो पहिला डक्टर लामा टिम थियो, त्यस पछाडि हामीले यो अलवेज फ्यामिली मेम्बर टिम बनायौँ। त्यस पछाडि बनाएपछि हाम्रो यसमा यो मात्रै नबुझौँ कि हाम्रो सुरेश लामा र डक्टर एलियाको मात्रै ठुलो हात छ भनेर हामीले भन्न सक्दैनौँ। किनभने यहाँ तल बसेर जो हुन्छ नि ट्याप ट्याप गर्नेदेखि लिएर रोज फाल्नेदेखि लिएर लाइभ सेयर गर्नेदेखि लिएर हरेक व्यक्तिले अथवा प्रत्यक्ष होइन अप्रत्यक्ष जो अब कोही अब फेस टु फेस आएर कुरा गर्नुभयो, फेस टु फेस आएर ब्रोड खोल्नुभयो, हरेक कन्ट्रोभर्सीमा मुछिनुभयो, तान्नुभयो, त्यो कन्ट्रोभर्सीमा गएर बोल्नुभयो, कतिको कतिलाई अब हुन्छ नि त्यो कुराहरूमा जस्तो सुकै परिस्थिति पनि उत्रिनु भयो। जो ती व्यक्तिहरूले गरेको यत्रो मेहनत सङ्घर्षलाई चाहिँ एकैचोटि क्या हाम्रो सुरेशजीले त्यो अब अलवेज फ्यामिली चाहिँ टुट्यो है भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो सुन्दा चाहिँ मलाई अलिकति नमजा लागेको थियो। यो विषयमा पछि तपाईँहरूले एउटा जज गर्नु होला, मैले यो म बोल्न छोडिसकेपछि भन्नु होला। कतिपय व्यक्तिहरू यहाँ हुनुहुन्छ मभन्दा पनि अलिकति शुभचिन्तक व्यक्ति हुनुहुन्छ, धेरै बुझेको व्यक्ति हुनुहुन्छ, यो कुरा मैले अलिकति नबुझेको हुनसक्छ। अनि जब कि हाम्रो सुरेशजीले त्यो जुन अब अलवेज फ्यामिली टुट्यो, केही रहेन, तपाईँहरू आफ्नो आफ्नो बाटो जानु अथवा तपाईँहरू आफ्नो क्रियाकलाप काम गर्नु होला भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि हाम्रो यो अलवेज फ्यामिली भन्ने बित्तिकै तपाईँको सुरेश र एलियाको मात्रै भएन नि त, यहाँ सर्कलमा जो कोही हुनुहुन्छ हाम्रो अलवेज मेम्बरभित्र बसेर काम गर्ने, सपोर्ट गर्ने, सल्लाह दिने, हौसला दिने इत्यादि। अब कतिले त अब होइन धन हुनेले धन सहयोग गर्ने, मन हुनेले मन सहयोग गर्ने, हातेमालो गर्दै गर्नुभएको छ, कति व्यक्तिले गर्नुभएको छ नि। हो त्यो व्यक्तिहरू जो अब एउटा लाइभ हेरेर सुनेर आनन्द लिने व्यक्तिहरू पनि हुन्छ, जस्तो कोही व्यक्तिहरू हाम्रो सुरेशजीको गीत सुनेर मात्रै छुट्टै आनन्द लिने, एउटा सुरेशजी लाइभ नआउँदाखेरि उहाँहरूको मनमा निन्द्रा नलाग्ने, त्यो राति निन्द्रा नलाग्ने, कति बेला लाइभ आउला गीत सुनौला भन्ने त्यो खालको धारणा बोकेर बस्नुभएका व्यक्तिहरूले यो सोच्नु भएको थिएन होला कि यति छोटो समयमा चाहिँ हाम्रो अलवेज फ्यामिली टुङ्गियो है भन्ने शब्द हाम्रो सुरेशजीको मुखबाट आउला भनेर चाहिँ त्यो चाहिँ पक्कै पनि प्रतीक्षा गर्नुभएको थिएन होला जस्तो मलाई लाग्यो एउटा कुरा है।
एकदमै।
किनभनेदेखि हाम्रो यो त सर्कलमा जो जो मेम्बर हुनुहुन्छ उहाँहरू सबैको हो नि त अलवेज फ्यामिली भन्ने बित्तिकै त एउटा दुई जो हाम्रो डाक्टर एलियाको लागि मात्रै पनि होइन, सुरेशजीको लागि मात्र होइन कि उहाँहरू दुईजना मात्रै भएर पनि यो पुरा हुन सक्दैन। किनभने यहाँ तपाईँ हामी जस्ता धेरै मान्छेको, हजारौँ मान्छेको साथ छ, सपोर्ट छ, सल्लाह छ, हरेक कुरा छ नि त, भित्री रूपमा अथवा बाहिरी रूपमा त्यो आफ्नो आफ्नो ठाउँमा छ। त्यो भएको कारणले एउटा कुरा मलाई चित्त दुखेको कुरा त्यो छ। अनि पछिल्लो समय चाहिँ अब कता मैले त्यति धेरै यो अलिकति तनाव टेन्सन नि भयो मलाई, त्यति धेरै यो सुन्ने बित्तिकै अलिकति मलाई दुःख मन नै लाग्यो, त्यति धेरै अब यो जब कि जुन कुरा हामीले त्यो नहोस् भन्ने कुरा भनेको थियौँ त्यो कुरा भइसके पछाडि मलाई अलिकति कता कता नरमाइलो लागेपछि म यो टिकटकको लाइभबाट म अलिकति टाढा पनि भएँ। जुन कुरा हामी अहिलेसम्म यतिको समयसम्म हामी पछि भनौँ न एउटा उहाँको पक्षमा लागेर हिँड्यौँ, उ गऱ्यौँ, अब त्यही कुरा चाहिँ आज बिच बाटोमै अब ऊ भयो भन्दाखेरि चाहिँ दुःख लाग्यो। त्यही भएर मलाई नि एकदमै मन कन्ट्रोल गर्न नसकेर म यो टिकटकबाट धेरै टाढा भएँ। अब फेरि अहिले चाहिँ पछिल्लो समय चाहिँ अनि फेरि मैले केही मेरा साथी मित्रहरूले पनि मलाई भन्नुभयो, बुझाउनु भयो, यस्तो उस्तो भनेर बुझाउनु भयो। त्यस पछाडिबाट मैले फेरि अहिले पछाडि यो तपाईँहरू यहाँ लाइभ बसिरहनु भएको छ त्यो कुरामा म आएँ। अनि के हो कसो हो, तपाईँहरूको मनमा के कस्तो लागेको छ होइन, किनभने म एउटा यस्तो व्यक्ति हो कि मैले पहिला भिडियो बनाउँदा पनि मैले मेरो युट्युबमा गएर हेर्नुहोस्, हाम्रो सुरेश लामाजीको मैले कुन गीत आउँदा प्रमोट गरिदिएको छैन, कुन गीत आउँदा भिडियो बनाइदिएको छैन, हरेक कुरामा प्रमोट गरेर हिँड्ने मान्छे म, आजको मात्रै होइन। अनि त्यसरी हिँडेको मान्छे यसो एक्कासी यस्तो शब्द सुन्दा मलाई अलिकति नराम्रो लाग्यो। अनि त्यही भएर अब आज फेरि मैले यस्तो भन्न मिल्दैन कि ए हिजो सुरेशजीको चाहिँ राम्रो हुँदा चाहिँ म राम्रो पक्ष हुँदा चाहिँ म सधैँ बोल्ने, आज नराम्रो हुँदाखेरि, आज सुरेशजीको पक्षमा समय नराम्रो हुँदाखेरि चाहिँ म टाढिने भन्ने कुरा पनि त्यस्तो त मेरो विचारमा त्यो हुनु हुँदैन भन्ने कुरा लागेर फेरि अब यहाँहरूमा आज आएर लाइभमा बसेर यो ब्रोडमा सल्लाह सुझाव के हो त, कस्तो हो त, खासमा भएको के हो, के कारणले यस्तो भएको भन्ने कुरा बुझौँ न त भनेर तपाईँहरूको लाइभमा छिरेको साथीहरू होइन। अब यसमा मेरो सोचाइ मेरो बुझाइमा केही गलत हुनसक्छ, त्रुटि हुनसक्छ होइन। हाम्रो अहिले श्यामजीले भने जस्तै अब कसैको व्यक्तिगत जीवनमा ठोकिन गएमा यसको लागि सरी भनेको थिएँ, म पनि यसको लागि क्षमा चाहन्छु। पहिलो कुरो त मैले सोचेको थिएँ कि हाम्रो अलवेज फ्यामिली भनेको चाहिँ जुगुमजुग कहिले पनि नसकिने चिज हो, एउटा यो भोलि हामी पछाडिको पुस्ताहरूलाई पनि एउटा चिनिने माध्यम हो, यस्तो भएको थियो। यसरी चाहिँ हाम्रो गायक सुरेश लामाजीको चाहिँ जीवनकालमा यस्तो भएको थियो, यसरी हामीले सहकार्य गरेर हामी सबैको टिम मेम्बर्सबाट यसरी काम गर्दाखेरि यस्तो यस्तो भएको थियो। एउटा यो अप्सन रह्यो। भोलि अरू कुनै व्यक्ति अब सुरेश लामाजी जस्तो कुनै कला भएको व्यक्ति आउनुहुन्छ भनेदेखि, आफ्नो ट्यालेन्ट देखाउन आउनुहुन्छ भनेदेखि, मेहनत परिश्रम यस्तै गर्ने व्यक्ति कोही आउनुहुन्छ भने उहाँको लागि हामी एउटा आज हामीले अलवेज फ्यामिली एउटा बनायौँ, जमायौँ। यसको जो हिजोको दिनमा कोही कोही व्यक्तिले भन्नुभएको थियो अलवेज फ्यामिली भनेको 2-4 दिनको लागि यहाँ त्यहाँ भनेर नि हामीलाई धेरै व्यक्तिले भन्नुभएको थियो, तर केही पनि गर्न सक्दैन भन्नेहरूको लागि हामीले धेरै कुरा पनि गरेका थियौँ। यो बिचमा हामीले के गरेनौँ, स्टुडियो निर्माण गरेनौँ कि काठमाडौँमा कार्यक्रम गरेनौँ कि त्यहाँमाथि भएन हामीले अब पाकिस्तानी चेली डाक्टर एलियालाई काठमाडौँमा ल्याएर हाम्रो जो सुरेश लामा, गायक सुरेश लामासँग भेटघाट भएन कि, कुराकानी भएन कि, हाम्रो यस्ता प्रोग्रामहरू धेरै भएन कि, के भएन, सबै कुरा भयो नि। अब त्यहाँमाथि भएन हाम्रो जो अब बाढी पीडितहरू, जो आगो अग्नि पीडितहरूलाई सहयोग भएन कि, हामीले गर्न चाहेको यही हो। हाम्रो अलवेज फ्यामिली एउटा टिम मेम्बरले गर्ने भनेको यही हो, जो पछाडिएका छन्, जो पिछाडिएका छन्, जो दुखी वर्गमा छन्, तिनलाई सहयोग गर्ने हो, सपोर्ट गर्ने हो, तिनीहरूको पक्षमा बोल्ने हो, होइन? त्यो विषयकै लागि हामीले उ गरेका हौँ। अब त्यो हुँदै जाँदाखेरि चाहिँ अब हाम्रो अलवेज फ्यामिली टुङ्गियो है भन्ने बित्तिकै चाहिँ अब हाम्रो के हुन्छ नि, अब चाहिँ सबै कुरा टुङ्गियो जस्तो मलाई एकछिन चाहिँ त्यो लाग्यो क्या, मेरो मनमा त्यस्तो लाग्यो। त्यो हुँदाखेरि मलाई एकदम दुःख लागेको थियो। पछिल्लो समय म आफैले धेरै कुराहरू सोचेँ, विचार पनि गरेँ, किनभनेदेखि कहिलेकाहीँ मान्छेको जीवनमा अलिकति हतार गरेर बोल्यो भने, केही कुरा हतार गरेर निर्णय लियो भने त्यसले अलिकति गलत बाटो रोज्दो रहेछ जस्तो पनि लाग्यो। कतिपय व्यक्तिहरूले यो आश गर्नुभएको नहुन सक्छ नि त। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब के हो कसो यो कुरालाई तपाईँहरूले यसो वर्णन गर्नुभयो होला, बुझ्नुभयो होला कति व्यक्तिहरूले, कति व्यक्तिलाई थाहा छ। र सबभन्दा ठुलो कुरा चाहिँ सबैजना पोजिटिभ भइदिनु होला, पोजिटिभ भएर बसिदिनु होला, नेगेटिभ नलिदिनु होला। र त्यो हुँदै जाँदाखेरि हामीले गलतलाई पनि पोजिटिभ लिनुपर्छ भन्ने चाहिँ हुँदैन। गलत कुरा केही छ भने त्यसलाई यो चाहिँ के भएको कसो भएको भन्ने कुरालाई चाहिँ तपाईँ हामी जो कोहीले पनि औँला उठाएर प्रश्न सोध्न पाइन्छ, प्रश्न सोध्नुपर्छ। भोलि हामीले गलतलाई पनि ए हाम्रो किङ त सही हो नि, जति गलत गरे पनि उसलाई चाहिँ हाम्रो किङ त सही हो नि, हाम्रो क्विन त सही हो नि भनेर भन्न मिल्दैन। यदि कोही ठाउँमा गलत छ भने त्यो कुरालाई हामीले गलत छ भने त्यसलाई कसरी हुन्छ सही बनाउने भन्ने, कसरी सही बनाउने भन्ने कुरातिर लाग्नुपर्छ। किनभने गलतलाई गलत भन्न जान्नुपर्छ। हामी जो कोही व्यक्तिले पनि एउटा मानवता भएपछि त्यो मानिसमा त्यति नैतिकता हुनुपर्छ जस्तो मलाई लाग्छ। साथीहरू, यो विषयमा अब तपाईँहरू के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, अनि अहिलेको यो माहौल के भइरहेको छ यो विषयमा जाउँ अब, होइन? हामी किनकि हामी यो अलवेज फ्यामिली टिम मेम्बरका मान्छे हौँ, हामी अलवेज फ्यामिली टिम मेम्बर।